पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा सबैलाई बारक मोर। प्रियहरू, अनुशासित हौँ हामीहरू चर्चमा। अनुशासन यो संसारको सबैभन्दा ठुलो माग हो। यो सबै मानिसलाई यो अनुशासनको दरकार पर्छ, खाँचो छ र अनुशासित हामीहरू हुनुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। मानिसहरूको कम चाहना गरेको हो यो अनुशासनलाई, तर आज संसारले खोजेको उपचार आर्थिक होइन, अनुशासन हो। आर्थिक कुरा पछि आउँछ, तर पहिलो कुरा चाहिँ अनुशासन। अनि हामीहरू अनुशासित हौँ भनेर म तपाईँलाई भन्छु। हाम्रो यो याजकीय सेवकाईलाई एउटा बनावटमा लिएर जानलाई त्यो याजकीय सेवकाईको बनावटको कारणले भएको होइन, तर यो बोलावटको कारणले भएको हो। र यो बनावटमा लिएर जानलाई हामीले खोज्नु हुँदैन, यसलाई बोलावटमा भएर लिएर जानुपर्दछ। त्यसकारण यसको अन्त कहिले पनि हुँदैन। तपाईँ र म पछि अरू कसैले गर्नुहुन्छ। आजभन्दा 2023 वर्ष अगाडि येशूले सुरु गर्नुभएको यो सेवा उहाँका चेलाहरूले गर्दै गर्दै आज हाम्रो माझमा आयो। र निर्बुद्धि भनाइ छ नि एउटा, निर्बुद्धि आमा बाबुले आफ्ना छोरा छोरीहरूका निम्ति धन दौलत थुपार्छन्, तर बुद्धिमान आमा बाबुले आफ्ना छोराछोरीहरूलाई जीवित परमेश्वर को हुनुहुन्छ भनेर चिनाउँछन् भन्दछ। अनि यो चाहिँ अनुशासन है। अनि वचनले भन्दछ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरको ग्रहणयोग्य तुल्याउने भर मगदुर प्रयास गर भनेर 2 तिमोथी 2:15 पदमा लेखेको हामी पाउँछौँ। त्यहाँ सन्त पावलले यसरी शिक्षा दिएको छन्। अनि एउटा सत्य प्रशंसाको बोलीले, साँचो विश्वासले म 2 महिनासम्म बाँच्न सक्छु भनेर चाहिँ धेरै सन्तहरूले बोल्नु भएको छ। मानव जीवनमा परमेश्वरको काम गर्ने सहयात्रीहरू पाउनु सबैभन्दा ठुलो धन हो प्रिय। आज तपाईँ र म कहाँ न कहाँबाट जोडिएका छौँ, सेवा गर्ने मौका पाएका छौँ। अनि यो जो चाहिँ परमेश्वरले हामीलाई सँगै मिलेर चर्चमा काम गर्न दिनुभएको छ, वचनको शिक्षा पाउनेले, वचनले भन्छ, वचनको शिक्षा पाउनेले, हरेक वचनको शिक्षा सुन्नेले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ भन्छ। अनि सन्त पावलले गलाती 6:6 यो कुरा बोल्नु भएको छ, राख्नु भएको छ। आज तपाईँहरूलाई वचन सिकाउने मानिसलाई एउटा अनुशासित रूपले होइन, तपाईँले उहाँसँग आफ्नो होइन धनबाट, आफूसँग भएका कुराहरूबाट बाँडचुँड पनि गर्नुपर्छ भनेर भन्दछ। सो भएको हुँदाखेरि हामी अनुशासित हौँ। परमप्रभुले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। बारकमुर।